दुःखले मानिसलाई कमजोर बनाउने होइन, दुःखले त मानिसभित्र लुकेको सत्य बाहिर ल्याउन सहयोग गर्दछ। जसले आफूलाई चिन्न सक्षम हुन्छ, ऊ उसै दिनदेखि जीवनसँग डराउन छोडिदिन्छ। सम्पूर्ण कुराहरू हाम्रो नियन्त्रणमा हुँदैनन्, तर प्रतिक्रिया भने हाम्रै हातमा हुने गर्दछ। जीवनले जस्तो मोड लिए तापनि मनमा मानवता, धैर्य र आशा बाँकी रहोस्, जुन कुराले जीवन सुन्दर बन्ने गर्दछ। यो कुरालाई याद राख्नुहोस् है। हाम्रो जीवन दौड होइन, जहाँ सबैभन्दा अगाडि पुग्नै पर्दछ। आफ्नै गतिमा हिँड्न सक्षम हुनु, आफ्नै तरिकाले बाँच्न सक्षम हुनु, यही नै वास्तविक सफलता हो। आफूभन्दा बाहेक अरूको जीवनसँग तुलना गर्दा होइन, आफ्नै हिजोभन्दा आज बेस्ट बन्नु नै पर्याप्त हुने गर्दछ। यो कुरालाई याद गरेर जीवनमा अगाडि बढ्नुहोस्। सानो सानो खुसहरूमा हाँस्न सक्नु र ठुलो पीडामा पनि धैर्य राख्न सक्नु, यही नै जीवनको सन्तुलन हो है। सबै क्षण एउटै हुँदैनन्, तर हरेक दिनले केही न केही शिक्षा सिकाएर जान्छ। यो भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? सबै मानिसलाई देखाउन मुस्कान सजिलो हुन्छ, तर मनभित्र लुकेको पीडा बुझ्ने कोही व्यक्ति हुँदैनन्। दिनभरि बलियो बन्ने नाटक गरेका हुन्छौँ, तर जब रात पर्छ अनि आफ्नै मनसँग हार खाने बानी छ हाम्रो। कति मर्मस्पर्शी भावना छ यो, होइन?